गोर्खा चौतारीको आज भ्रमण। यहाँदेखि चाहिँ यस्तो देखिन्छ। अब एकछिनमा मान्छेहरू टनाटन हुन्छ। इन्टेक हट सेन्ट्री हटबाट अब कस्तो भ्यू देखिन्छ हेरौँ। यहाँदेखि आराधरनको यस्तो देखिन्छ। यहाँदेखि आराधरनको भ्यू खोलाले आरा अर्जुनहरू त्यता माथि सरर वकिङ बगैँचाहरू बबाल।
आरा चाहिँ ओरिजिनल राखेको थियो।
आज चाहिँ हामी दुई भाइ शङ्ख सबैली उकालोमा हामी सरम संस्कृति पार्कको उकालोमा वकिङ हुन्छ हाम्रो। 1-1.5 घन्टा कति हुन्छ अब। ल आज दुई भाइ मणि राई राजेन्द्र राई हामी सरम संस्कृति पार्कदेखि उकालो अब चिउरीबास कता उँभो जाने बाटो होइन,
यो
जाने बाटोतिर हामी चढ्दैछौँ। पसिना अलिकति निकाल्नै पर्ने भएर ल म देखाउँदै जान्छु तपाईँहरूलाई। ल हामी उँभो जाँदैछौँ। यो तल देख्नुहुन्छ
भूगोल चाहिँ डह्रो भएन क्या यहाँ, यो हेर्दा पनि
ट्याङ्की देख्नुहुन्छ। यो चाहिँ हाम्रा लाउरे दाजुभाइहरूले बनाइदिएको।
जलाधार क्षेत्रको
ल यसरी पहिरो जान्छ यो क्षेत्रमा चाहिँ। यता त अरुवा मृग यस्तो
पाइप त अनि यस्तो पहिरो खत पहिरो भने फेरि सक्दियो त अनि
फेरि बनाउनु पर्यो नि। ल यो यसरी केराहरू रोपेको ऊ बाँदरले अघि उडाइसकेछ। बाँदरलाई नै रोपेको भन्थ्यो। हेरौँ त
गोली रहेछ हौ यहाँ
सिङ्कौली रहेछ सबै। यो त अनि महँगो रुद्राक्ष पनि बढेछ हौ केटा।
बढेछ त
ल हेरौँ त अम्बकहरू बबाल ठुल्ठुलो भइसक्यो। सुन्तलाहरू गरे के हुँदैन बगरमा।
बगरमा
यो सबै हेर्न बगर बगर। ओ म्युजिक बज्नु के के हो ए हेर्न नरिवल होइन त्यो।
गाडी यो नरिवलहरू
स्वामीहरूले यो बनाएको है केटा, अहिले बनाएको होइन यो। पहिला बाबुबाजेहरू हिँड्दाखेरि चौतारो बिसाउने चौतारो हो क्या पहिलाको यो।
यो चौतारा अवशेष मात्रै रहेछ।
आजको हाम्रो मर्निङ वक साँगुरी गरी हुँदैछ, उकालो गइँदैछ, साह्रो छ। ल हाम्रो केटालाई खोकी लागिसक्यो माथि चढेर। दुई भाइ हावा मजाले आयो त। हो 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 कस्तो हुँदैछ त हौ केटा वकिङ?
भर्खर तातिँदैछ
ल वकिङ कस्तो हुँदैछ त केटा? मकलु क्षेत्र हो यो, मकलु क्षेत्रमा आइपुगेछ हामी।
हो। फ्रेसनेसको चाहिँ बासना आउँदैछ ज्यानबाट।
लगभग हामी हिजो सुतेको ठाउँमै पुगिला जस्तो रहेछ। ल अब यहाँको भ्यू टावर पनि अब पुरानो भएछ। ल आम्मा बुढाहरूले बोकेको है यो उकालोमा होइन भारी। अनि कसै त एक कुटो धौलागिरी रहेछ त्यहाँ माथि, धौलागिरी। अब ल हामी चाहिँ मकलु धौलागिरी पुगेर चाहिँ थाकेर यी रुखमुनि शीतल भएर हामी चाहिँ के को रुख हो, कृपया फुल टिप्न बिरुवा भात नखाने भनेर हामी चाहिँ एकछिन रेस्ट गरेको थियौँ।
सिरिस चाहिँ हो त यो।
सिरिस होइन अर्को के भन्छ त्यो बाख्राले खाने। एकछिन रेस्ट गरेको छौँ।
केटो थाके जस्तो छ, पानी पनि खाइसक्यो।
पसिना आयो।
वाकिङ हिजो सेकुवा खाएको आज निकालेको यस्तै छ साथीहरू। अब हामी एकछिन रेस्ट गरेर फेरि उँधो लागिन्छ अनि हाम्रो आजको दिनको यात्रा सुरु हुन्छ। ल माथि चाहिँ फुल फुलेर सेतै पहेँलै छ है साथीहरू अन्नपूर्ण भेगतिर। अब हामी चाहिँ फर्किँदैछौँ। ल गोर्खा चौतारीको आज हाम्रो भिजिट पनि भयो। अस्ति हेर्नु नपाएको सरस्वती सिङ्गापुरको सिङ्गापुरीहरूको चाहिँ यहाँ ए सिङ्गापुरीको रहेछ, यस्तो छ। खुकुरी देख्नु सक्नुहुन्छ, छ्याट्ट परेको रहेछ। गोर्खा हेरिटेज। ल आजको हाम्रो भिजिट यहाँ आएर अन्त छ। यो देख्नु सक्नुहुन्छ माउन्टेन गार्ड गन, माउन्टेन गन। आज हामी बिहानै भएकोले मान्छे एकदम कमी छ। ए चारवटा कन्ट्रीको झन्डा पनि फरफराइरहेको छ। माथि भाले भाले चाहिँ के को सिग्नल गरेछ हौ? स्याम्पल। ल गोर्खाली वीर गोर्खाली चारवटा देशको झन्डा फरफराइरहेछ। ल
होइन होइन होला, होइन।
होइन धरन धरन। ल अब सरस्वती याकथुङ पार्टी
आफ्नो पिता पुर्खाको लागि मान्छेले
गर्छ नि।
गर्छ नि हौ।
ए यत्रो गरेको छ बाबा हर्कमात ढुङ्गा बोकेर भेडा बाख्रा के के हो उल्लु सबै। ल अब हामी चाहिँ बाहिर निक्लिँदैछौँ। मान्छेहरू अब अलिअलि अलि आउन थाल्दैछ, बिहान भएर हो। भरेतिर त यहाँ त भिड हुन्छ नि। बल्ल बल्ल हलो के अरे यो ढोलकी के अरे।